आजको सम्मेलनमा उपस्थित अगुवा गुरुजन साथै मण्डली सबै प्रियहरूमा जय मसीह की। प्रभुको स्तुति होस्। आज फेरि तपाईँहरूसँग मलाई यो सङ्गति गर्ने मौका मिलेको छ अनि प्रभुलाई म धेरै धेरै धन्यवाद चढाउँदै आदरणीय पास्टर बाबु बिक्कुज्यू, उनको परिवार साथै अगुवा गुरुजनलाई पनि धन्यवाद निमन्त्रणा दिनुभएको छ। साथै पास्टर फिलिप, पास्टर जेम्स भाइ अनि उहाँहरूको मण्डलीलाई पनि धन्यवाद दिन्छु। यसै जब पनि म आउँछु न्यानो माया, सत्कार अनि वास्ता निश्चय तपाईँहरूले देखाउनु हुँदै मलाई सेवा सङ्गति गर्ने, वचनबाट आशिषहरू बाँड्ने मौका दिनुहुँदछ। अनि साथै आज टेनेसीबाट मेरो भाइ पास्टर विकास अनि अङ्कल प्रेम पनि आउनु भएको छ। अघि दिन उहाँको नाम के हो भनेर सबैलाई जिज्ञासा थियो, ल मैले घोषणा गरिदिएँ, उहाँ प्रेम मगर हुनुहुन्छ। ठिकै भने मैले? ठिकै भने मैले। प्रभुको स्तुति होस्। अङ्कल प्रेम बडो मिराकलको मान्छे हुनुहुन्छ। मृत्युको अवस्थाबाट प्रभुले उहाँलाई चङ्गाइ पारेर उहाँ प्रभुमा आउनुभएको। डक्टरले जान्छ भनेको हो, तर प्रभुले जानु त जानु भन्नुभयो, तर इन्डियातिर पो पठाउनु भयो, नेपालतिर पठाउनु भयो। हालेलुया। जाति पारिकन गवाही भन्नलाई। र उहाँसँग राम्रो गवाही छ, कुनै दिन सुन्नुभयो भने प्रभुले मृत्यु शय्याबाट उठाउनु भयो अनि नेपाल इन्डियामा हामीसँग आएर धेरै काम गरिरहनु भएको छ उहाँहरू अनि अन्य प्रियहरूले पनि। र हालैमा पास्टर बिको पनि आउनुभयो अनि दीक्षा नानी साथै अरू प्रियहरू, र तपाईँहरूलाई पनि धन्यवाद छ। भिजिट गर्नुभयो, रमाइलो गऱ्यौँ, सेवा सङ्गति गर्ने मौका मिल्यो। अलिकति थोरै भयो जस्तो लाग्छ समय। हुन त विकास भाइहरू एक महिनाको लागि आउँदा पनि थोरै लाग्यो, जेम्स भाइ एक हप्ताको लागि आउँदा पनि थोरै नै लागेको थियो मलाई, सायद हाम्रो सम्बन्धहरूले गर्दा होला। र प्रभुको स्तुति होस्, हामी यहाँ उता मिलेर प्रभुको केही काम गर्न सकिराखेका छौँ। प्रभुलाई धन्यवाद होस् त्यसको लागि। तपाईँहरूलाई धन्यवाद छ प्रार्थनाको लागि। कतिजनालाई थाहा भयो, कतिजनालाई थाहा छैन। म कार एक्सिडेन्टमा परेँ 25 तारिक जुलाईको दिन। सम्मेलनमै आउँदै थिएँ म कोलम्बसदेखि यता बोलिन ग्रिनतर्फ। हाम्रो टेनेसी बोलिन ग्रिनको एकता सम्मेलन थियो, त्यहाँ बोल्नु थियो। अनि आउँदा आउँदा अचानक हाम्रो ठुलो एक्सिडेन्ट भयो। प्रभुले सुरक्षा दिनुभयो। दुई भाइ काचाकुचुक हुने सम्भावना थियो। हामी स्पिड लेनमा थियौँ देब्रेपट्टि, अनि अचानक गाडी दाहिनेपट्टि घुमिदिँदाखेरि थाहै भएन के कसो भयो। अनि प्रभुले सुरक्षा दिनुभयो, अरू कारले हामीलाई हिर्काएनन्। तर ओह्रालो गयौँ निकै स्पिडमा, अनि तल एउटा रुखमा बजारियो, अनि जसले गर्दा हामीलाई निकै नै साह्रो भएको थियो। र जे होस् रेस्क्यु गर्यो अनि इमर्जेन्सी पुऱ्याए। प्रभुले सुरक्षा दिनुभएको छ। 10 दिन चाहिँ टेनेसीमा फेरि बसेँ म, अनि प्रभुले त्यहाँनिर मलाई धेरै निको पार्नुभएको छ। अनि त्यहाँको प्रियहरूले मलाई धेरै सम्हाल्नुभयो। छातीमा दुखाइ चाहिँ अझै पनि छ। अघि गीत नगाई बसेँ, गीत गायो भने झन् दुख्न थाल्छ। अनि बेसी जोडले अनि धेरै पनि बोल्नु हुँदैन केही दिन जस्तो छ। तर म धेरै जाति भइरहेको छु। हालेलुया। अनि पर्सि म घर फर्किँदैछु। हिन्दीमा भन्यो भने सही सलामत भन्छ, राम्रोसँगले। प्रभुको स्तुति होस्। सबैजना चिन्ता फिक्रीमा हुन्छन्, विशेष श्रीमती, नानी, मण्डली यता पनि धेरै, तर प्रभुले सुरक्षा दिनुभयो र प्रभुलाई धन्यवाद होस्। र मैले काम अझै गर्नैपर्छ भन्ने कुरो देखा पर्दैछ। म बाँचेकोमा चाहिँ यो तेस्रोपल्ट पो भयो बाँचे मृत्युबाट। योभन्दा अगाडि दुईपल्ट क्यान्सर भएको थियो मलाई, त्यहाँबाट पनि प्रभुले बचाउनु भएको छ। अनि यो ठुलो एक्सिडेन्ट नै हो मेरो लागि, कहिले नभएको। र प्रभुलाई धन्यवाद होस् प्रभुले दिनुभएको जीवनका लागि। अनि तपाईँहरूलाई पनि भेट्न पाएँ अनि गएर धेरै काम अझै हामीले गर्नु छ उता पनि। विषय योपालि एकदमै मिठो विषय छ, हेभी विषय पनि हो, ठुलो विषय पनि हो, the great commission, महान आज्ञा। म आशा गर्छु तपाईँहरू कतिजनाले मुखस्तै कण्ठै गरिसक्नुभयो कि यो पद, maybe you by heart already this verse, सोध्दिनँ तर गर्नुभएको छ कि छैन भनेर। तर पनि पोस्टर अथवा यो फ्लायरलाई हेर्दा हेर्दै धेरैलाई त याद भइसक्यो होला कि मत्ती 28:18, 19, 20मा चाहिँ के लेखिएको छ भनेर। सो प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो।
अनि बौरी उठेपछि उहाँ जिउँदै स्वर्ग जानुभन्दा अगाडि उहाँले विशेष आज्ञा दिनुभयो आफ्ना चेलाहरूलाई। अनि त्यो आज्ञालाई चाहिँ हामी महान आज्ञा भनेर चिन्छौँ। येशूले नै यो महान आज्ञा हो भनेर भन्नुभएको छैन, तर बाइबल विद्वानहरूले, हामी विश्वासीहरूले त्यो आज्ञा जो चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, he was risen, resurrected from the dead, and before going to heaven, he gave us a command which is known as the Great Commission. महान आज्ञा भनेर त्यसलाई हामी चिन्छौँ। अनि हरेक विश्वासीलाई महान आज्ञाको खण्ड मुखस्थ हुन बहुतै जरुरी छ। यूहन्ना 3:16 जसलाई हामी मुखस्थ कण्ठ बाई हार्ट गरेर राख्छौँ भने त्यसरी नै मत्ती 28:18, 19, 20 पनि मुखस्थ अथवा कण्ठ गरेर राख्नु बहुतै जरुरी छ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई महान आज्ञामा के भन्नुभयो भन्दाखेरि ती कुरा नै भन्नुभयो। अहिले पहिलो सेसन र दोस्रो सेसनमा केलाई केलाई म हेर्नेछु, तर के चाहिँ भन्नुभयो भन्दाखेरि अर्को प्रकारले भन्दा येशूले त्यो कुरामा तिमी सहभागी हौ अथवा तिमी त्यो काम गर जुन काम चाहिँ मैले गरेँ, जुन काम चाहिँ मैले गरेर अब म स्वर्ग जाँदैछु, अनि जबसम्म फेरि फर्केर तिमीहरूलाई लिन आउँदिनँ तबसम्म तिमीहरूले त्यो काम गर्नु भनेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई आज्ञा दिइरहनु भएको छ। मत्ती रचित सुसमाचार 28लाई त हामी पछि हेर्नेछौँ, तर महान आज्ञाको जो दिने काम छ नि, सिलसिला छ, त्यो सिधै यो समयमा आएर प्रभु येशू ख्रीष्टले दिनुभएको एक मात्र आज्ञा चाहिँ होइन, तर प्रभु येशू ख्रीष्टले योभन्दा अगाडि नै यहीसित सम्बन्धित आज्ञाहरू दिँदै आउनुभयो। तर जति पनि आज्ञा छ, महान आज्ञाहरू अथवा महान आज्ञा, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले बौरी उठिसक्नु भएपछि दिनुभएको हो। त्यति चाहिँ याद राखौँ है। After his resurrection, after he rose from the dead again, he gave his great commandment अथवा great commission. त्यस कारणले गर्दा तपाईँ अनि म यो कुरो चाहिँ याद राखौँ मनमा कि केही पदहरू हामी अहिले खोलेर हेर्छौँ, यी सबै चाहिँ प्रभु येशू ख्रीष्टले बौरी उठिसक्नु भए पश्चात अनि स्वर्ग जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई दिनुभएको हो। सो पहिलोचोटि उहाँले यस किसिमको आज्ञा चेलाहरूलाई कहिले दिनुहुँदैछ त? त्यो कुरो चाहिँ हामी यूहन्ना 20 अध्यायमा पाउँछौँ। यूहन्ना 20 अध्यायमा जाउँ, त्यसको 19 देखि म पढ्छु। Gospel of John chapter 20 verses 90 onwards हामी हेर्नेछौँ है त। 20 अध्यायको यूहन्ना 19 पददेखि। त्यही दिन, वचनमा यसरी भन्छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर तिनीहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। प्रभुले वचनमा आशिष दिउन् हामी सबैलाई। प्रिय हो, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको पहिलो दिनको साँझ चेलाहरूकहाँ देखा पर्नुहुन्छ है, चेलाहरूकहाँ देखा पर्नुहुन्छ।
10जना चेलाहरू छन् यति बेला कोठामा, एउटा त धोका दिए, सुसाइड गरेर मरे, थोमा छैन यहाँनिर। अनि अरू 10जना चाहिँ डरले, सुन्नुहोस् है त, अरूको डरले, पर्सिक्युसन, सतावट, विरोध, मृत्यु या अरू कुनै किसिमको डरले उनीहरू एउटा कोठामा आफैले आफूलाई बन्द गरेर राखिराखेका छन्। आज म एउटा किताब पढ्दै थिएँ बिहान, सर्मन बनाउनको लागि है, नेक्स्ट सन्डे मेरो चर्चमा बोल्नुपर्छ इन्डियामा। अनि त्यहाँ चाहिँ एउटा अर्कै शब्द हेर्दै थिएँ मैले, निडर भनेर, फियरलेस भनेर टपिकमा काम गरौँ कि भनेर एउटा टपिक हेर्दै थिएँ मैले। अनि यहाँ चाहिँ ठिक उल्टा छ, डर। डरले चेलाहरू, यो चेलाहरू ती मानिसहरू हुन् जो लगभग 3 वर्ष येशू सँगसँगै थिए, उनको शिक्षा सुने, प्रचारको काममा सहभागी भए, आश्चर्य कामहरू, चङ्गाईहरू, मृत्युबाट मान्छे बौरी उठेका सबै कुरो देखेका थिए, अनुभव गरेका थिए। तरै पनि यिनीहरू हेर्नुहोस् न, आफैले आफैलाई कोठाभित्र बन्द गरेर राखेको छ। मण्डली पनि कतिचोटि यस्तै अवस्थामा हुन्छ। डरले हो या आफ्नै आरामका कुरा र सुविधाका कुराले गर्दा हो, हामी आफ्नै कोठाभित्र आफैलाई बन्द गरेर राख्छौँ। तर प्रभु येशू ख्रिस्ट आएर भन्नुहुन्छ, उनीहरू डराएको कारणले गर्दा तिमीहरूलाई शान्ति होस्। दुईपल्ट भन्नुहुन्छ, तिमीहरूलाई शान्ति होस्। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। हालेलुया। प्रभु येशू ख्रिस्टले एक प्रकारले भन्नुहुँदैछ, तिम्रो मनको डरलाई चाहिँ निकाल, शान्ति होस् तिमीलाई। मनको चिन्ता र फिक्रीहरू सबै तिम्रो निकाल, शान्ति होस् तिमीलाई। जसरी पिताले मलाई पठाउनु भयो, हे मेरो चेलाहरू हो, अब म तिमीहरूलाई पठाउँछु। भन्नुको अर्थ, open the doors and the windows that you have shut down. तिमीले बन्द गरेको कोठाहरू, झ्यालहरू अब खोल अनि निस्क अनि जाऊ। बौरी उठ्नुभएको पहिलो दिन नै चेलाहरू कहाँ देखा परेर येशूले आफ्नो मनको कुरा आफ्ना चेलाहरूलाई भन्नुहुन्छ। मर्कुस रचित सुसमाचार 16 अध्याय हामीलाई सबैलाई थाहा नै छ, तर पनि म पढौँ। मार्क 16, मर्कुस 16 अध्याय को 14 देखि पढ्दै जाँदा, मार्क 16 को 14 देखि, पछिबाट उहाँ आएर उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। यूहन्ना अहिले जो मैले पढेँ अघि, त्यहाँ चाहिँ 10 जना मात्र थिए, थोमा थिएन। अब यहाँ लुकाले लेख्दै गरेको कुरा जो छ, यो चाहिँ लगभग लगभग येशू ख्रिस्ट बौरी उठ्नु भएको एक हप्ताको पछाडिको कुरा हो। अघिको घटना बौरी उठेको दिनमा थियो भने अब यो एक हप्ता पछिको कुरा हो। येशू ख्रिस्ट 11 जना कहाँ देखा परेर केही बात गर्नुहुन्छ अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूको कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। कति दुःख लाग्दो कुरा। अघि चाहिँ यिनीहरू डराएका थिए अनि डराएर आफैले आफैलाई कोठामा बन्द गरेर राखेका थिए। अनि प्रभुले त्यहाँ चाहिँ उनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। फेरि दोहोऱ्याएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तर यहाँनिर चाहिँ एक हप्ता अझै पछाडिको कुरा हो, यिनीहरूको अविश्वास र हृदयको कठोरता देखा परिराखेको छ। अघि 10 जना थियो भने अब त 11 जना भएका छन्। उनीहरू त्यति बेला लागिसक्नुपर्ने हो सुसमाचारको लागि, महान आज्ञा पुरा गर्नलाई दगुरिसक्नुपर्ने हो। तर उनीहरूको हृदय अघि डराएको थियो भने एक हप्तापछि उनीहरूको हृदय त अविश्वास र कठोर पो भएको रहेछ। कति दुःख लाग्दो कुरा। त्यस कारणले गर्दा प्रभुले यति बेला तिमीहरूलाई शान्ति भनेर भन्नु भएन, तर वचनले भन्छ येशूले तिनीहरूलाई हप्काउनु भयो। उनीहरूको अविश्वासमाथि प्रभु येशू ख्रिस्टले उनीहरूलाई हप्काउनु भयो। He rebuked his disciples.
उनीहरूको हृदयको कठोरताको लागि अनि अविश्वासको लागि कि येशू बौरी उठ्नु भएको छ भन्ने कुरा यी 11 जनाले विश्वासपूर्ण रूपले गर्न सकिराखेका थिएनन्। छन् यस्ता विश्वासीहरू, छन् यस्ता मानिसहरू आज संसारमा जसले उद्धार र मुक्ति त पाए, म विश्वासी घरानाको हुँ, म मण्डलीको हुँ त भन्छन्, तर हृदय भने कठोर पारेर राखेका छन्। उनीहरूको विश्वासहरू बलियो नभएर सायद कमजोर र दुर्बल भएर रहेको छ भने प्रभु येशू ख्रीष्टले उनीहरूलाई आज हप्काउनुहुन्छ, उनीहरूको अविश्वासको लागि, उनीहरूको हृदयको कठोरताको लागि। तपाईँ नि म यी चेलाहरू जस्तै डराइराखेका छौँ। यी चेलाहरू जस्तै कतै विश्वास बढ्दै जानुको सट्टामा हाम्रो विश्वास घटेको त छैन, या एउटा ठाउँमा आएर अड्केर त बसेको छैन प्रिय हो। कतै हाम्रो हृदय चाहिँ संसारको कुराहरूले गर्दा, चिन्ता र फिक्रीले गर्दाखेरि, संसारिक कुराहरूले गर्दाखेरि कठोर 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 हुँदै त गइराखेको छैन। त्यस्तो हो भने येशूको हप्काइ खान जरुरी छ। We must be rebuked so that we can turn to Jesus. त्यो स्थितिमा येशूको हप्काइ खान जरुरी छ। बरु आँसु आओस्, ढाड दुखे पनि दुखोस्, साह्रै मन दुखे पनि दुखोस्, त्यति बेला हप्काइ खान जरुरी छ, किनकि त्यो हप्काइले चाहिँ तपाईँ अनि मेरो जीवनमा सुधार र आशिषहरू लिएर आउनेछन्। 15मा येशू ख्रीष्टले भन्नुहुन्छ, सारा संसारमा गएर, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अविश्वासमा नबस। यो कन्टेक्स्टलाई हेरेर भन्ने हो भने, यस सन्दर्भमा भन्ने हो भने, अझै अविश्वासमा नबस। म त बौरी उठिसके, म नै हुँ परमेश्वरको पुत्र, आउनेवाला मसीहा ख्रिस्ट चाहिँ म नै हो। Believe in me, I am the promised son of God. तर यी केटाहरूले विश्वास गर्न नसकेको कारणले गर्दा उनीहरूको हृदय केही कारणवश कठोर हुँदा चाहिँ येशूले हप्काउनु भयो। अनि हप्काएपछि चाहिँ फेरि पनि जिम्मेवारी दिनुहुन्छ, त्यो आज्ञा दिनुहुन्छ कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सो यो दोस्रो भेटघाट हो। बिचको एक दुईवटा भेटघाटलाई म स्किप गर्दै अब चाहिँ हामी जाउँ मत्ती रचित सुसमाचार 28मा, जो चाहिँ आजको सम्मेलनको हाम्रो थिम प्यासेज हो। म्याथ्यू च्याप्टर 28 हामी सबैलाई थाहै छ, तरै पनि म त्यसलाई फेरि पढ्न चाहन्छु। अनि म पढ्छु 16देखि, मत्ती 28को 16देखि पढ्दै जान्छु म। ती 11जना चेलाहरू, 11 जनै छ यहाँ, गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। 11 जनामा तिनीहरूले दण्डवत गरे है, तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे। दण्डवत चाहिँ 11 जनाले नै गरे, तर कतिजनाले चाहिँ शङ्का गरे। तेस्रो या चौथो यो भेटघाट हो प्रभु येशू ख्रिस्टसँग 11 जनाको। येशू ख्रिस्ट बौरी उठिसक्नु भएपछि दण्डवत चाहिँ गरे, येशू हुनुहुन्छ, बौरी उठ्नुभएका येशू हुन् भनेर दण्डवत चाहिँ गरे, आराधना चाहिँ गरे, स्तुति प्रशंसा चाहिँ चढाए, तर कतिजनाको मनमा चाहिँ शङ्का नै थियो। छन् यस्ता मानिसहरू मण्डलीभित्र आज पनि आराधना राम्रैसँगले गर्छन्, स्तुति प्रशंसा राम्रैसँगले गर्छन्, तर शङ्काको जीवन र शङ्काको बन्धनमा उनीहरू बसेका हुन्छन् अनि पूर्ण रूपले अघि बढ्न सक्दैनन्। तर त्यो स्थितिमा पनि प्रभुले तिनीहरूलाई भन्नुभयो 18मा, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। कति मिठो प्रतिज्ञा पनि छ। दण्डवत त गरे, आराधना त गरे यिनीहरूले, तर कतिजनाको मनमा शङ्का थियो। तर त्यसो हुँदा हुँदै पनि प्रभु येशू ख्रिस्टले उनीहरूलाई यो आज्ञा दिइरहनु भएको छ। यो आज्ञा दिइरहनु भएको छ, जहाँ उहाँले फेरि त्यो शब्द दोहोऱ्याउनुहुन्छ, जाओ, गो, जसको अर्थ हो मण्डलीले पहल गर्नुपर्छ। You have to take initiative to reach out the lost people in the world. तपाईँलाई अहिले सुनाउँछु म आफ्टरनुन, संसारमा कति मान्छे छन् जो अझै पनि अनरिच छ। Why we do need the Great Commission? किन चाहिँ ग्रेट कमिसनलाई फुलफिल गर्नुपर्छ? अहिले म येशू ख्रिस्टको विषयमा अलिक हेर्दैछु, अनि आफ्टरनुन हामी चेलाहरूको विषयमा अझै अध्ययन गर्नेछौँ। प्रिय हो, यहाँनिर येशूले फेरि दोहोऱ्याउनुहुन्छ, जाओ। यद्यपि ग्रेट कमिसनको मेन कुरो, मूल कुरो चाहिँ जानु भन्नेमा होइन, बनाउनुमा छ। Make disciples of all nations, make disciples. मूल कुरा चाहिँ त्यो छ जसलाई हामी आफ्टरनुन चर्चा गर्नेछौँ। तर प्रभु येशू ख्रिस्टले यो महान आज्ञा दिनुभयो, जहाँनिर अहिलेको लागि म गो भन्ने शब्दलाई लिउँ, जाओ। बौरी उठ्नुभएको पहिलो साँझ नै फेरि दोहोऱ्याउँदैछु, चेलाहरूले डरले आफूलाई कोठाभित्र राखेको बेलामा शान्ति र सान्त्वना दिनुभयो अनि भन्नुभयो, मलाई पठाउनु भएको छ, म पनि पठाउँछु, जाऊ है। अब फेरि भेट्नुभयो, तर भेट्दाखेरि चेलाहरू अविश्वास र कठोर हृदय भएको भेट्टाउनु भयो। त्यति बेला येशूले हप्काउनु भयो, तर पनि भन्नुभयो, सारा संसारमा गएर सबै जातिलाई सुसमाचार सुनाऊ। अब मत्ती 28 आएर भेट्दा चाहिँ सबैले दण्डवत चाहिँ गर्यो, तर कतिमा अझै पनि शङ्का छ भनेर यहाँ लेखिएको छ। प्रभुले केही भन्नु भएन, तर महान आज्ञा दिनुभयो, जाओ। अनि त्यसको साथसाथमा मिठो प्रतिज्ञा। प्रभु येशू ख्रिस्टले अन्तिमपल्ट प्रेरित 1 अध्यायमा, प्रेरितको पुस्तक बुक अफ एक्ट्समा हामी जाउँ, 1 अध्यायको 8 पद जो हामी सबैलाई थाहै छ, म त्यसलाई पढिदिउँ। Book of Acts chapter 1 verse 8, प्रभु येशू ख्रिस्टको कुरा त्यहाँ पनि लेखिएको छ। उहाँले भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। मेरो साक्षी हुनेछौ। तिमीहरूले पवित्र आत्मा पाउनेछौ। पवित्र आत्मा आउनुहुनेछ तिमीमाथि। अनि उहाँ आउनु भएपछि तिमीहरूले बल, तागत र सामर्थ्य पाउनेछौ। अलौकिक शक्ति तिमीहरूले, विशेष अभिषेक तिमीले पवित्र आत्माबाट पाउनेछौ। त्यसपछि तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म। यहाँनिर जियोग्राफिकल लोकेसन दिएको छ। जब मण्डलीले सोध्छ, प्रभु म कहाँ जाउँ, कहाँसम्म जाउँ सुसमाचारको लागि, महान आज्ञा पुरा गर्नलाई भन्दा, तिम्रो ठाउँदेखि संसारको अन्तिमसम्म तिमी जाऊ भनेर भन्नुहुन्छ। जब तपाईँ नि म सोध्छौँ, प्रभु म कुन जातिलाई चाहिँ गएर सुसमाचार सुनाऊ भनेर सोध्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ, सारा संसारमा गएर सबै जातिलाई, विभिन्न जातिलाई तिमीले सुसमाचार सुनाउनु। यद्यपि ग्रेट कमिसनको मूल कुरो अघि नै मैले भने, टु मेक डिसाइपल्स, त्यसलाई हामी आफ्टरनुन चर्चा गर्छौँ। चेलाहरू बनाउनु हो, सुसमाचार प्रचार गर्नु मात्र पनि होइन, तर चेला बनाउनु हो। प्रिय हो, कमसेकम मैले तपाईँहरूलाई चारवटा येशू ख्रिस्टले बोल्नुभएको ती खण्डहरू देखाएँ जहाँ प्रभुले आफ्नो मनको कुरा भन्नुहुन्छ, त्यो कुरो जसमा चाहिँ उहाँ आफै रहनुभयो, गर्नुभयो पृथ्वीमा बस्दाखेरि। अनि उहाँले अब उहाँलाई पछ्याउने आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, ल अब तिमीहरूले यही गर, जाऊ अनि गर। उनीहरू आउँछ र म सुनाउँछु होइन, तपाईँ अनि म एक्टिभ हुनु पर्यो, प्यासिभ होइन। सक्रिय हुनु पर्यो, निष्क्रिय होइन। यो काममा चाहिँ महान आज्ञामा मण्डली सक्रिय हुनुपर्छ, निष्क्रिय भएर बस्ने होइन। तपाईँले एक्टिभ हुनु पर्यो, प्यासिभ होइन। तपाईँले इनिसिएटिभ लिनु पर्यो, पहल गर्नु पर्यो। कसरी हुन्छ सुसमाचार अथवा चेला बनाउने काम चाहिँ मैले गर्नुपर्छ मेरो ठाउँदेखि लिएर जगतको अन्तसम्म। 2002 मा प्रभुले त्यो बुलाहट दिनुभयो मलाई। 35 वर्ष अगाडि बुलाहट दिनुभयो सेवकाईमा आउनलाई, तर 23 वर्ष अगाडि प्रभुले मलाई बुलाहट दिनुभयो वर्ल्ड मिसनको लागि। संसारको विभिन्न ठाउँमा गएर उहाँको वचनको सेवकाई, उहाँको सुसमाचारलाई लिएर जाने एउटा बुलावट दिनुभयो। त्यति बेला त्यति बुझिएन। म र श्रीमती धेरै प्रार्थना गऱ्यौँ, छलफल गऱ्यौँ के हो भनेर। तर मनभित्र जब वर्ल्ड मिसन क्लासमा म बसेँ मेरो कलेजमा, त्यो मनभित्र यति साह्रो हलचल मचियो कि म शान्त भएर बस्न सकिनँ। अनि मैले वर्ल्ड म्यापलाई हेर्न थालेँ, मैले विभिन्न जातिलाई हेर्न थालेँ, प्रभु कहाँ चाहिँ जानुपर्ने हो त? यति नै महसुस गरेँ, प्रभुले मलाई वर्ल्ड मिसनका लागि बोलाउँदै हुनुहुन्छ। त्यति नै थाहा थियो, अरू केही थाहा थिएन। भर्खर पहिलो क्यान्सरको ट्रिटमेन्टबाट म निको हुँदै थिएँ। प्रभुले बिस्तार बिस्तार समय लाग्यो, हामीलाई बाटो देखाउँदै लानुभयो, बाटो खोल्दै पनि लैजानुभयो। अनि म जहिले पनि भन्छु, त्यो दिन म कहिल्यै बिर्सिँदिनँ। केही वर्ष अगाडि म युगान्डा, अफ्रिकाको युगान्डा भन्ने देशमा थिएँ। अनि हामी 5-6 घन्टाको बाटोमा जङ्गलै जङ्गल, जङ्गलै जङ्गलबाट केही छैन, जङ्गल, रातो माटोको बाटो अनि जङ्गलै जङ्गल भएर जाँदै थियौँ। अनि बाटोमा अचानक भुँडी दुख्न थाल्यो मलाई। किडनी स्टोन रहेछ, किडनी स्टोन मलाई भइबस्छ। अब हालेलुया नभनौँ त्यसमा, आमेन नभनौँ त्यसमा है, तर मलाई किडनी स्टोन भइबस्छ। तर आजभोलि धेरै कन्ट्रोल गरेको छु धेरै कुरा खानेकुराहरूमा। सो किडनी स्टोन जसलाई भएको छ तपाईँलाई थाहा छ यसको पीडा चाहिँ के हो भनेर। अनि त्यसपछि त्यो सुनसान बाटोमा मलाई त्यो पीडाले यति साह्रो चाप्यो, यति साह्रो चाप्यो, म रुनु न हाँस्नु। घरमा हुँदा जब जब पीडाले चाप्यो इमर्जेन्सी जान्थेँ, उनीहरूले सुई लगाइदिन्थ्यो अनि दुख्नु कम्ती हुन्थ्यो। 2-3 दिन हस्पिटल बस्नु पर्थ्यो कतिचोटि, अनि स्टोन पास आउट भएपछि मात्रै मलाई डिस्चार्ज दिएको छ। तर त्यस्तो बिरानो ठाउँमा न दबाई छ, म छु, मेरो साथीहरू छन्, प्रार्थना गर्दैछन् उनीहरूले, तर गाडी चाहिँ कुदेको कुदेकै छ। प्रिय हो, त्यति बेला यस्तो फिल भयो, म चाहिँ नि एउटा डिलमा जाँदैछु, त्यहाँबाट उता बाटै छैन। जो जो पहाडमा हामी गएको छौँ हामीलाई थाहा हुन्छ। मलाई चाहिँ यस्तो फिल भयो, म ठुलो डिलमा जाँदैछु, अब त्यहाँबाट उता बाटै छैन। मलाई चाहिँ यस्तो भयो, म चाहिँ जगतको अन्तमा आएको छु आज। यति साह्रो सफर गरेँ मैले, यति साह्रो सफर गरेँ, यति साह्रो दुःख पाएँ त्यो बाटोमा। कोही बेला त 1 घन्टा 2 घन्टामा जाति पो हुन्थ्यो, तर त्यो दिन त जाति नै भएन। 2-3 बजीदेखि सायद त्यो पेन सुरु भयो। राति 10 बजीसम्म त्यो पीडा रहिरह्यो, जबसम्म म हस्पिटल पुगिनँ। हस्पिटल पुगेँ राति, म जानै पर्यो, काम नलागे, म पसिनै पसिना भयो, धेरै कुरो हुन थाल्यो। साथीभाइहरूले मलाई अत्तालेर त्यहाँ हस्पिटल रहेछ, धन्न राम्रो हस्पिटल लानुभयो। हालेलुया। म छक्कै परेँ, छ्याङ्गै भएँ म। तर पनि म गएँ, डक्टरलाई बोलायो, उनीहरूले चेकअप गरे, राम्रो ट्रिटमेन्ट गर्यो। अफ्रिकन्स मिठो बोल्दो रहेछन् उहाँहरू। सबैभन्दा मन परेको कुरा चाहिँ डक्टर आउनुभयो, हात मिलाउनु भयो, मेरो नाम सोध्नुभयो। कुनै डक्टरले अहिलेसम्म नगरेको कुरा उहाँले गर्नुभयो, त्यो चाहिँ उहाँले मलाई अँगालो हाल्नुभयो। डक्टरले मलाई अँगालो हाल्नुभयो, it's okay, don't worry भन्नुभयो, चिन्ता नगर्नु। अब चिन्ता त हराइसकेको थियो, दुख्नु जाति भइहाल्यो मलाई डक्टर देखेर, हस्पिटल देखेर। तर यति मिठो बोल्यो डक्टर, केटा नर्स थियो, ऊ पनि मिठो बोल्यो। त साथीहरू मेरो अमेरिकन्स थिए, अफ्रिकन्स थिए, उनीहरूलाई भने म हस्पिटल बस्ने आज राति, तपाईँहरू जानुहोस्, रेस्ट गर्नुहोस्, 7-8 घन्टा गाडीमा आएको, सबैजना थाकेको छ, भोलि दिनभरि पढाउनु छ, पर्सि पढाउनु छ, तपाईँहरू जानुहोस्, रेस्ट गर्नुहोस्, म चाहिँ हस्पिटलमा बस्छु एक रात के कसो भनेर म चाहिँ दुख्नु जाति भए पनि बसेँ रातभरि हस्पिटलमै। अस्ति म साथीसँग कुरा गर्दै थिएँ, ती अमेरिकन साथीहरूसँग बात मार्दै थिएँ।
अनि हामी कुरा गर्दै त्यो शैतानकै एट्याक हो हामीलाई, किनकि हामी महान आज्ञा पुरा गर्ने क्रममा थियौँ नि त। भोलिपल्ट म हस्पिटलबाट डिस्चार्ज भएर सिधै मण्डली त्यो भवनमा गएँ जहाँ तालिम हुँदै थियो। तर बिस्तारै केही घन्टा बित्दा नबित्दै दुईजना अमेरिकन्स जो मसँग हुनुहुन्थ्यो, दुईजनै थला परे, दुईजनाले पढाउन नसक्ने भए। अनि त्यो दिनभरि जहाँ मैले एक सेसन मात्रै बोल्नुपर्ने थियो, त्यहाँ दिनभरि मैले हस्पिटलबाट सिधा हलमा गएर दिनभरि प्रभुको वचनबाट पढाउने मलाई मौका मिल्यो। हालेलुया। प्रिय, महान आज्ञा पुरा गर्ने क्रममा विरोधहरू आउँछन्, बाधाहरू आउँछन्, कोही बेला दुःख कष्टहरू आउँछ, अभावहरू आउँछ। तर जब हामी हरेस नखाई अघि बढ्छौँ नि, ती सबै केलिँदै पन्सिँदै अनि प्रभुको काम त्यहाँ अचम्म प्रकारले हुँदै जाँदछ। हालेलुया। म जस्तो साधारण मान्छे हेर्दा पनि नपत्याउँदो, प्रायः मलाई मान्छेले हेरेर पत्याउँदैन, त्यही माथि पहिला भेट्दा बोल्दिनँ बेसी, घोसे रहेछ पनि भन्छ कतिले, नबोल्दो रहेछ भन्छन् कतिले, ठिकै छ। अनि म आफै आफू गर्व गर्छु कि हामी नेपाली जातिलाई ती अफ्रिकनहरूको बिचमा प्रभुले लगिरहनु भएको छ। म्यानमारमा गए प्रभुले हामीले नेपालीलाई त्यहाँ लानुहुँदैछ, बङ्गलादेशमा गए। म खुसी छु कि हाम्रो जाति बाहेक पनि प्रभुले वर्ल्ड मिसनमा इन्भल्भ हुनलाई यी ढोकाहरू खोलिदिए, भविष्यमा पनि खोल्नुहुनेछ। हालेलुया। सो म एक्साइटेड छु। योपालि अमेरिका आउनुभन्दा अगाडि 10 दिन म इङ्ल्यान्डमा थिएँ नेपाली मण्डलीमा नै। म त्यसका लागि पनि बडो एक्साइटेड छु कि प्रभुले त्यहाँ पनि कति अचम्म प्रकारले ढोका खोलिदिनु भयो। 3 दिनको लागि भेट्न र परिचय गर्न मात्रै आउँछु भने, तर 7 दिन बन्यो, लास्टमा गएर 10 दिन बस्नु पर्यो। अनि अर्को हप्ता अर्को पालि आउँदा चाहिँ कम्तीमा पनि पास्टर बाबु हामीलाई चाहिँ 2 हप्ता दिनुहोस् है भन्नुभएको छ। मैले प्रार्थना गरौँ न भनेको छु। प्रभुले बाटो खोलिरहनु भएको छ, तर तपाईँ नि मैले प्रभुको त्यो आवाजलाई सुन्न बहुत जरुरी छ। प्रभुको कलिङलाई बुझ्न बहुत जरुरी छ। तपाईँहरूको विषय जो छ नि, अति मिठो विषय तपाईँले छान्नुभएको छ। अनि यो विषयमा हामी लागि पर्नु नै पर्छ, किनकि त्यो प्रभुको अन्तिम इच्छा हो। अन्तिम भन्नाले संसारबाट स्वर्गीय उक्ली जानुभन्दा अगाडि उहाँले भन्नुभएको उहाँको इच्छा हो यो। सो उहाँले भन्नुहुन्छ तिमीहरू जानुपर्छ, तर तिमीहरू जाँदाखेरि तिमीहरू एक्लो छैनौ, पवित्र आत्मा शक्तिको साथमा तिमीसँग आउनुहुनेछ, रहनुहुनेछ। अनि त्यसपछिको घटना हामीलाई थाहा छ त, पेन्टेकोस्टको दिनमा के भए? पवित्र आत्मा प्रभु आउनुभयो। 120 जना थिए, त्यसमध्ये एकजना केटो जसलाई हामी पत्रुस भनेर चिन्छौँ, बाहिर गएर प्रभुको वचन मात्र बोले, न त गीत गाए, न त हिलिङको क्रुसेड थियो त्यहाँ, न प्रोफेसी थियो, केही थिएन अरू मिनिस्ट्रीहरू, सिर्फ वचन बोलिदिए। अनि कतिजना प्रभुमा आए त्यो दिन? 3000 मानिसहरू। हालेलुया। पहिलो सुसमाचार, पहिलो पाइलाबाट नै प्रभुले 3000 मान्छे दिनुभयो। त्यति बेला दिनुभयो भने हामीलाई पनि उहाँले निश्चय नै दिनुहुन्छ। सो पहिलो कुरो हामी यो बुझ्दै अगाडि बढौँ कि प्रभु येशू ख्रिस्टले तपाईँ नि मलाई महान आज्ञा दिनुभएको छ। मत्ती 28बाट हेर्दा मात्र पनि हुन्थ्यो, तर मैले तपाईँलाई त्योभन्दा अगाडिको दुईवटा अनि त्यसपछिको पछाडि प्रेरित एक अध्यायबाट पनि देखाएर अलिकति जोड दिएर तपाईँहरूलाई यो बताउन कोसिस गरेको हुँ कि प्रभु येशू ख्रिस्टले यो कुरालाई चाहिँ घरिघरि भन्नुभएको छ। मत्ती 28 को कुरालाई दुईपल्ट अघि पनि भन्नुभएको छ अनि त्यसपछि पनि भन्नुभएको छ। त्यसबाट बुझ्न यो जरुरी छ कि येशूको लागि चाहिँ यो हाई भ्याल्युड कुरा हो, अति नै ठुलो महत्त्वको कुरा हो, किनकि उहाँ त्यसैको लागि आउनुभएको थियो अनि त्यो काम उहाँले पुरा गर्नुभयो। अनि अब उहाँले आफ्नो 12 जनालाई अथवा आफ्नो चेलाहरूलाई सुम्पिनु हुँदैछ। अनि एकपल्ट मात्र भनेर सुम्पिनु भएन, तर त्यो कुरालाई उहाँले घरिघरि भनेर आफ्नो चेलाहरूलाई भन्नुहुँदैछ कि तिमीहरू चाहिँ संसारभरि जानुपर्छ, सबै जाति कहाँ पुग्नुपर्छ अनि उनीहरूलाई चेला बनाउनुपर्छ, उनीहरूलाई चेला बनाउनुपर्छ। सो उहाँले महान आज्ञा दिँदै गर्नुहुँदाखेरि अब त्यसलाई अर्को एङ्गलबाट हामी हेरौँ। केवल उहाँले आज्ञा दिनु भएन, तर उहाँले यस्तो आज्ञा दिनुभयो जो चाहिँ अख्तियारको साथमा आउँदैछ।
A command that comes with authority. उहाँले अख्तियारको साथमा तपाईँ अनि मलाई दिइरहनु भएको छ। एकजना लेखकले यसरी भन्नुहुन्छ, कोट गर्छु म, एड्रियन रोजर्स भन्ने व्यक्तिले, "Those early Christians had something that swords could not kill." ती सुरुका विश्वासीहरूसँग यस्तो खालको शक्ति थियो जसलाई चाहिँ तलवारले मार्न सकेन। Water could not drown, fire could not burn and jails could not hold. पानीले त्यसलाई डुबाउन सकेन, आगोले त्यसलाई डढाउन सकेन, अनि जेलले त्यसलाई कैद गरेर राख्नु सकेन। ती मानिसहरूसँग त्यस्तो खालके शक्ति थियो। There was no power able to stand against them because the authority of the Lord was with them. कुनै यस्तो शक्ति उनीहरूको विरुद्धमा खडा भएर उभिनु सकेन, किनभने उनीहरूसँग चाहिँ प्रभुको अधिकार अथवा अख्तियार साथमा थियो। हालेलुया। प्रिय, यो कुरालाई न बुझ्नुपर्छ। So Great Commission, Great Commission भन्छौँ। यस, ग्रेट कमिसन यो महान आज्ञा हो, तर यो महान आज्ञा अधिकारको साथमा तपाईँ अनि मसँग आएको छ। अनि यो अधिकार चाहिँ त्यो अधिकार हो जसलाई एक लेखकले, मैले अहिले भने नि, जसलाई चाहिँ न त तलवारले मार्न सक्यो, न पानीले डुबाउन सक्यो, न आगोले डढाउन सक्यो, न त कैद गरेर त्यसलाई बन्धन गर्न सके। कुनै शक्ति उनीहरूको अगाडि उभिनु सकेन, किनभने उनीहरूसँग चाहिँ प्रभु ख्रिस्टको अख्तियार थियो। The authority of our Lord Jesus Christ. किनभने प्रभुले नै भन्नुभयो महान आज्ञा दिँदा, सबै स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। अनि त्यो अधिकारमा रहेर उहाँले तपाईँ अनि मलाई महान आज्ञा दिनुभएको छ। अनि महान आज्ञा साधारण होइन, किनभने मैले फेरि दोहोऱ्याउँदछु, मत्ती 28 पढ्नुभन्दा अगाडि तपाईँलाई मैले दुईवटा खण्डबाट भने, येशू ख्रिस्ट बौरी उठ्नुभएको पहिलो साँझ र सातौँ दिनको कुरा भने, अनि त्यसपछि स्वर्गीय रोहण हुने दिन 40वाँ दिनको कुरा भने। त्यसबाट तपाईँ अनि मैले गहिरो रूपले लिनुपर्छ कि महान आज्ञा चाहिँ येशू ख्रिस्टको निम्ति एउटा सिरियस म्याटर हो भनेर जो मण्डलीले गर्नुपर्छ। सो येशू ख्रिस्टले जब महान आज्ञा दिनुहुन्छ मण्डलीलाई, उहाँले अधिकारको साथमा दिनुहुन्छ। मत्ती रचित सुसमाचार 7 अध्यायको 29 पदलाई पढ्छु म, म्याथ्यू 7:29। मत्ती 7:29 यस्तो पाउँछौँ, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। उहाँले पहिल्यैदेखिको जुन शिक्षाहरू मानिसहरूलाई दिइरहनु भएको थियो, पूर्ण अधिकारको साथमा दिइरहनु भएको थियो। पिताबाट उहाँलाई अधिकार छ, अनि उहाँले जे काम गर्दै हुनुहुन्छ त्यसमा विश्वास राखेर उनले पूर्ण अधिकारको साथमा शिक्षा दिने काम पनि संसारमा हुँदा गरि नै रहनु भएको कुरा थियो। मत्ती 9 अध्यायको 6 पदलाई पढ्छु म, म्याथ्यू 9 भर्स 6। तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिनीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, उठ, तिम्रो खाट बोक र घर जाऊ। प्रभुले यहाँ फेरि भन्नुहुन्छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। प्रभु येशू ख्रीष्टले यो अधिकार केवल बौरी उठिसक्नुपछि मात्र पाउनु भएको होइन। अधिकारसित उहाँले शिक्षा दिनुभयो, अधिकारसित उहाँले पाप क्षमा गरेर चङ्गाई गर्ने काम यहाँ गरिरहनु भएको छ। अब मत्ती 10:1 पनि हेरौँ। मत्ती 10:1 उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। सो येशू ख्रिस्टको अधिकार चाहिँ दुष्ट आत्मामाथि पनि छ। अरू बाइबलमा खण्डहरू पनि पाउँछौँ, दुष्ट आत्मा लागेका मानिसहरू येशूलाई देख्ने बित्तिकै भुइँमा लडेका, दुष्ट आत्माहरू आफै बोल्न लागेका र हामीलाई जान दिनुहोस् भनेर भाग्नु खोज्न लागेका घटनाहरू बाइबलमा प्रशस्तै छ।
सो येशू ख्रीष्टले शिक्षा दिनुहुँदा अधिकारको साथमा दिनुहुन्थ्यो। उहाँले मान्छेको पापको क्षमा अधिकारसित गर्नुभयो। उहाँले मान्छेलाई अधिकारसित चङ्गाई गर्नुभयो भने अब दुष्ट आत्माहरूलाई निकाल्ने अधिकार पनि प्रभु येशू ख्रीष्टले दिइरहनु भएको छ। अहिलेको जवानहरू जो यहाँ हाम्रो नानीहरू छन्, दुष्ट आत्मा लागेका मान्छेसँग सायदै एन्काउन्टर भएको होला, तर हामी उता हुनेहरूलाई कतिलाई अनुभव होला। म पनि पहिला धेरै दुष्ट आत्मा लागेका मान्छेसँग जमको भेट भएको छ। केही वर्ष चाहिँ कोही व्यक्तिसँग भयो। कतिजना डराउँछन् दुष्ट आत्मा लागेका मान्छेको अगाडि उभिएर सेवा गर्नलाई, त्यसलाई लखेट्नलाई। मेरो नानीलाई सानैदेखि सिकाएको छु, मेरो छोरी र छोरालाई, they do exist भनेर। दुष्ट आत्माहरू छन्। जब लुसिफर झर्यो, उसँग अनगन्ती स्वर्गीय दूतहरू झरे, जसलाई हामी फलन एन्जल, झरेको स्वर्गदूतहरू भन्छौँ। अनि यी स्वर्गदूतहरू चाहिँ आत्माहरू हुन्, यिनीहरूलाई आँखाले देखिँदैन, शरीर छैनन् यिनीहरूको। नभए शैतान घुमिरहेको हामी देख्ने थियौँ, कहाँ छ त्यसले के गर्दैछ हामी देख्ने थियौँ आँखाले, तर तिनीहरू पनि आत्मा मात्र हुन्। अनि त्यसलाई हामी दुष्ट आत्मा भन्छौँ। यिनीहरू छन्, यिनीहरूले आफ्नो काम गर्छन्, तर जो हामीमा हुनुहुन्छ उहाँ तिनीहरूभन्दा शक्तिशाली हुनुहुन्छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टको नाउँमा तिनीहरू थरथराउँछन् अनि काँप्दछन्। तपाईँ मेरो बोली लिएर, आवाज लिएर, मेरो अधिकारले दुष्ट आत्माहरू भाग्दैनन्। तर जब तपाईँ अनि म येशूको नाउँमा तिनीहरूलाई हपार्छौँ, पवित्र आत्माको शक्तिमा तिनीहरूलाई लखेट्छौँ, तिनीहरू मान्छेको जीवनबाट भागेर जाँदछ। हालेलुया। किनभने येशूको नाउँमा अधिकार छ। शिक्षा दिँदा अधिकारसँग दिनुभयो, क्षमा गर्दा अधिकारसँग गर्नुभयो, चङ्गाई गर्दा अधिकारसँग गर्नुभयो, दुष्ट आत्मालाई खेद्ने अधिकार पनि उहाँसँग छ अनि उहाँले दिनु पनि हुँदछ। फिलिप्पी 2 अध्यायमा जाउँ। फिलिप्पी 2 अध्यायको 8 र 9 पढ्छु म। हामी धेरैलाई अगुवाहरूलाई सायद यो पद पनि थाहै छ। फिलिप्पी 2 अध्यायको 8, Philippians chapter 2 8 and 9। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। येशू ख्रीष्टको बारेमा यहाँ लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उत्तम छ। हालेलुया, उच्च छ। यो अधिकार, जुन अधिकारमा येशू ख्रीष्टले अब आएर भन्नुहुन्छ नि, जाओ, समस्त अधिकार मलाई दिएको छ, जाओ तिमी गएर चेला बनाऊ। त्यो अधिकार चाहिँ पूर्ण रूपले येशूले कसरी प्राप्त गर्नुभयो भन्दा उहाँ आफैले आफैलाई ईश्वर पुत्र अथवा गड the सन भएर पनि उहाँले आफै आफैलाई मान्छे जस्तो बनाएर होच्याउनु भयो। अनि मृत्युसम्म, अर्थात् क्रुसको मृत्युसम्म उहाँ आफ्नो पिता परमेश्वरप्रति आज्ञाकारी भएर रहनुभयो। अनि त्यो कुराले उहाँलाई उच्च नाउँ प्रदान गर्यो। अनि त्यो नाउँ चाहिँ सबैभन्दा उच्चको छ। जब तपाईँ अनि म ख्रीष्टको आज्ञाकारितामा जिउँछौँ, जस्तै कठिनाइ होस्, जस्तै अप्ठ्यारो किन नहोस्, जस्तै सेक्रिफाइसहरू दिन किन नपरोस्, जब हामी पनि आज्ञाकारिताको जीवन जिउँछौँ भने नि प्रभु येशू ख्रीष्टबाट आत्मिक रूपमा धेरै अधिकार पाउँछौँ। अनि जब शैतानलाई डाँट्नुपर्ने स्थिति आयो भने, ए दुष्ट आत्मा, येशूको नाउँमा म हुकुम गर्छु, निस्के भनेपछि त्यो भाग्छ। हालेलुया। एकपल्ट मैले सुनेको कहाँसम्म सत्य हो, एकजनाले अलिक आत्मिक जीवन कमजोर थिएछ, अलिक लापरवाही थिएछ, अनि परेछ यस्तै अब ग्रुपमा जाउँ भन्दा अब जाँदिनँ भन्नु पनि अप्ठ्यारो, डर लाग्छ भन्नु पनि अप्ठ्यारो, अनि गएछ, गएर डाँट्दै थियो अरे, उसले पनि डाँटेछ, अरूको लहमा लहमा लागेर येशूको नाउँमा निस्की, ए निस्की भन्छ अरे, निस्किँदैन अरे। अनि त्यो दुष्ट आत्मा बोल्यो अरे, अरे तँ मलाई के डाँट्छस्, तँ त सिगरेट खान्छस् भन्यो अरे। ऊ चुप्प लाग्यो अरे। अब साँच्ची नै उसले खान्थ्यो या शैतानले झुट बोलेको हो, अब यो साँच्चीको घटना हो होइन मलाई थाहा छैन, मैले सुनेको हुँ।
मैले यस्तो पनि सुनेको, एकजनाले डाँट्दै थिए अरे, डाँट्दा डाँट्दा उनले यसरी भनेछन्, ए दुष्ट आत्मा निस्की, तँ जान्छस् भने जा, नभए म गएँ भने अरे। त्यसरी डटाइ हुँदैन। निस्किन्छस् भने निस्की होइन। कति दुष्ट आत्माहरू ढिट हुन्छन्, निकै समय लगाउँछन्, लडिरहनुपर्छ डटेर, त्यो निश्चय नै हार्छ अनि त्यो भाग्छै भाग्छ। हालेलुया। त्यो अख्तियार चाहिँ तपाईँ अनि मसँग हुनु पर्यो, त्यो विश्वास चाहिँ तपाईँ अनि मसँग हुनु पर्यो। म येशूको हुँ, उनको वचनमा जिउने व्यक्ति र अगुवा भएको कारणले गर्दा मसँग त्यो अधिकार छ भन्ने तपाईँ अनि ममा महसुस हुनु पर्यो, विश्वास हुनु पर्यो। अनि जब त्यो अधिकारलाई येशूको नाउँमा अनि पवित्र आत्माको शक्ति र सामर्थ्यमा चलाउँछौँ भने शैतानहरू, दुष्ट आत्माहरू भाग्छन्। प्रभु येशू ख्रीष्ट संसारमा हुँदा उहाँले अख्तियारको साथमा सबै काम गर्नुभयो। शिक्षा दिने काम होस्, पाप क्षमा गर्ने काम होस्, चङ्गाई गर्ने काम होस्, दुष्ट आत्मा निकाल्ने काम होस्, त्यति मात्र होइन, क्रुसको मृत्यु अन्तिमसम्म उहाँ आज्ञाकारी भएर बस्नुभयो अनि उहाँको नाउँ चाहिँ उच्चमा राखियो। यूहन्ना रचित सुसमाचार 17 अध्यायमा येशू ख्रीष्टले एउटा कुरोको दाबी गर्नुहुन्छ। उहाँले प्रार्थना गर्दै गर्नुहुँदा यूहन्ना 17 साह्रो राम्रो छ, येशू ख्रीष्टको प्रार्थना। अनि 17 अध्यायको म 2 पदलाई चाहिँ पढ्न चाहन्छु। Gospel of John chapter 17 verse 2, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। येशू ख्रीष्टले आफैले आफ्नो विषयमा यहाँ भन्नुहुँदैछ, तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ। अनि त्यो अधिकार चाहिँ कस्तो भन्दाखेरि अनन्त जीवन दिने अधिकार। हालेलुया। हामी त अधिकार पायो भने त अब चाहिँ I am the boss, म भयो अब, ए पानीले, ए रोटीले, त्यो जुत्ता सफा गर, झाडु लगा, गाडी रेडी गर, कसरी हामीसँग त्यो खालको भावना आउन सक्छ। तर प्रभु येशू ख्रीष्टको अधिकारमा चाहिँ उहाँले के भन्नुहुन्छ भने ती मानिसहरूमाथि तपाईँले मलाई अधिकार दिनुभएको छ, अनि त्यो अधिकारमा चाहिँ म उनीहरूलाई अनन्त जीवन दिन्छु। Hallelujah. I do not expect anything from them, but I am giving them eternal. हामी त अधिकार पाएर ठाउँ पायो भने त हामी धेरै एक्सपेक्ट गर्छौँ, हामी मान्छे हौँ, कति ठाउँमा त एक्सपेक्टेसन पनि छ। तर येशू स्वयं पुत्र परमेश्वर भएर उहाँले के भन्नुहुन्छ, प्रभु ती मानिसहरूमाथि मलाई तपाईँले अधिकार दिनुभएको छ अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। सो उहाँको महान आज्ञामा जब उहाँले भन्नुहुन्छ सबै अधिकार मलाई छ भन्दाखेरि लुकेको एउटा कुरो यहाँबाट बुझ्नु पर्यो, ए भाइ हो, सबै अधिकार मलाई दिएको छ भन्दा उहाँले भन्नुहुन्छ म चाहिँ सबैलाई अनन्त जीवन दिन चाहन्छु। यूहन्ना 3:16 तपाईँ नि मलाई कण्ठै छ। यूहन्ना 3:16, Gospel of John 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। मार्टिन लुथरले त्यो पदलाई संरचना बनाउँदा, पोइन्ट्सहरू निकाल्दा एउटा यसरी भन्नुहुन्छ, मलाई मनपर्छ, सबैले अनन्त जीवन पाओस् भन्दा परमेश्वरको ठुलो इच्छालाई हामी बुझ्छौँ। उहाँ चाहनुहुन्छ कि कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। यहाँ हुनेहरूले, अरू ठाउँमा हुनेहरूले, तपाईँलाई माया गर्नेहरूले, तपाईँलाई घृणा गर्नेहरूले, हरेक व्यक्तिले प्रभुको इच्छा छ कोही नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भनेर। त्यस कारणले उहाँले भन्नुहुन्छ अधिकार सहित, समस्त स्वर्ग पृथ्वीको अधिकार मलाई छ, जाओ मण्डली जाओ, सबै जाति कहाँ जाओ, उनीहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि मैले शिक्षा दिएको सबै पालन गर्न तिनीहरूलाई सिकाऊ। येशू चाहन्छन् तपाईँ अनि मैले चेला बनाऊ। Jesus wants us making disciples.
उहाँ चाहनुहुन्छ कि हामी मण्डली चाहिँ चेला बनाउने मण्डली बनेको, केवल सुसमाचार प्रचार गर्ने होइन, तर चेला बनाउने मण्डली बनेको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। सुसमाचार प्रचार गर्दा र चेला बनाउँदाको तपाईँलाई फरक म भनौँ अलिकति। सुसमाचार प्रचार गर्दा एडिसन हुन्छ, जोडिन्छ। आज मैले 5जनालाई प्रचार गरेँ, 5जना आयो। नेक्स्ट टाइम हामी मिलेर फेरि 10जनालाई प्रचार गर्छौँ, 10जना आउँछन्।
कस्तो हो?
तर डिसाइपलसिपमा चाहिँ मल्टिप्लिकेसन हुन्छ, गुणनात्मक वृद्धि हुन्छ।
सोको सोको त्यो
मैले आज एउटालाई चेला बनाएँ भने भोलि त्यो चेलाले अर्को चेला बनाउँछ, अनि म पनि बनाउँदै गरेको हुन्छु अर्को। सो म एउटाले दुईटा बनाएँ, दुईटाले चारटा बनाउँछ, चारटाले फेरि 16 हुन्छ। 16 गुणा 16 कति हुन्छ? त्यो 16 16 32 होइन, 16 गुणा 16, 16 प्लस 16 चाहिँ 32 हो, तर 16 इन्टु मल्टिप्लाई बाई 16 चाहिँ धेरै हो।
मेरो
सो चेलापनमा चाहिँ गुणात्मक वृद्धि छ। त्यस कारण मण्डलीलाई पहिला तपाईँले मैले चेला बनाउनु पर्ने हुन्छ। अनि हरेकले चेलापनमा साँच्चै नै जोड दियो भने चाहिँ मण्डलीमा जोडिने काम हुँदैन, तर गुणनात्मक वृद्धि भएर आउँछ।
ल अहिले
हालेलुया। सो त्यो कन्सेप्टलाई बुझ्न पर्यो, चेलापनको कन्सेप्टलाई बुझ्न पर्यो, कसरी गर्ने त्यो कुरो बुझ्न पर्यो। किन भन्दा येशू ख्रीष्ट चाहनुहुन्छ, महान आज्ञाबाट यही भन्नुहुन्छ कि तिमीहरू चेला बनाऊ।
अडियो माथि होइन, बी प्रोड्युसर, प्रड्युस साउन्ड होइन, साउन्ड प्रोड्युस गर,
तपाईँ मैले कसरी गर्ने त्यो काम आफ्टरनुन हामी हेर्छौँ, तर अहिले अलिकति यो बुझौँ कि यो चेला भनेको चाहिँ के हो त, के हो?
गाडी होइन, आफू पनि गर, ऱ्याप तिम्रो होइन, के भन्छ?
तर प्रश्न यो पनि आउँछ कि are you a disciple of Jesus?
हेर्नुपर्छ त्यो।
तपाईँ येशूको चेला हुनुहुन्छ? के म येशूको चेला हुँ आज?
माला हालेको थियो नि त्यो दामी।
हामी कतिजनाले येशूलाई विश्वास गर्छौँ? हामी सबैले नै विश्वास गर्छौँ।
महिनामा दुई सेयर गरिदिनु
हामी सबै नै सायद निरन्तर चर्चमा पनि आउँछौँ,
30 रुपियाँ होला।
तर त्यतिले मान्छेलाई चेला बनाउँदैन।
तिमी जस्तो गिटार बजाउने म हुनु
भोलि मण्डलीमा पनि केही वचन सुन्छौँ यी विषयहरूमा।
त्यसो गर्नु, मलाई हेल्प गर्नु नि त। ल, कोही बेला आराधना गर्दाखेरि यसो गानाहरू रेकर्ड मात्रै रेकर्ड।
तर चेला भनेको चाहिँ के हो त? के चर्चमा येशूलाई विश्वास गर्नु मात्र अनि चर्चमा आएर बस्नु मात्र चेला हुनु हो?
यसो
चेला भनेको के हो?
7 minute
The word disciple literally means a learner. Disciple, चेला भनेको चाहिँ हुबहु बुझ्ने हो भने, त्यसलाई अक्षरश बुझ्ने हो भने चाहिँ चेला भनेको सिक्ने व्यक्ति, जसले सिक्न चाहन्छ, जसले सिक्ने इच्छा राख्दछ, त्यसलाई चाहिँ हामी चेला भन्छौँ।
ठिकै छ।
चेला भनेको त्यो व्यक्ति पनि बुझ्छौँ
रोक लाग्यो।
रोक्न डिटेल्स पठाउनु मिल्दैन, भोलि मात्रै थाहा।
हामी जसले चाहिँ आफ्नो गुरुलाई, शिक्षकलाई पछ्याउँछ।
अनि के यो
चेलाले चाहिँ गुरुलाई पछ्याउँछ, अर्थात् आफ्नो शिक्षकलाई पछ्याउँछ।
यो हामीले गरेर
को आइछ?
चेला भनेको केवल सिक्नु मात्र होइन, तर चेला भनेको सिक्नु गुरुबाट अनि गुरुको अनुयायी बन्नु, फलोवर्स अफ his master अथवा टिचर।
यो रेगुलर दामी। अब यो ऱ्याप यसो गर्छ,
सो चेला भनेको के रहेछ त? दुईटा कुरो, पहिलो सिक्नु अनि पछ्याउनु।
तिम्रो अनलक छ क्या, अनलक
आफ्नो गुरुबाट सिक्नु अनि आफ्नो गुरुलाई पछ्याउनु पनि हो।
यो भएछ होइन। यो दुई तिनवटा मेन यो
अर्को प्रकारले भन्ने हो भने चेला भनेको चाहिँ आफ्नो गुरुको देखासिकी गर्ने व्यक्ति पनि हो।
हो, यो इम्पोर्टेन्ट हो।
उसले जसो जसो गर्छ त्यसै गर्ने व्यक्ति पनि हो।
यो गर्छ
त्यो धेरै खाएको।
Imitator, he or she imitates his teacher or master. जो मेरो गुरुले गर्दैछन् म नकल गर्छु, त्यसै गर्छु। केटाकेटीले घरमा गर्छ नि, सानसानो नानीहरू हुँदा आमा बुवाले जसरी हिँड्यो, जसरी बोल्यो, जसरी खोक्यो, के न के टिप्पा टिपिरहेको हुन्छ उनीहरूले है।
लाइभ बस्नुपर्छ क्या लाइभ।
सो चेला भनेको त्यस्तै हो, जसले चाहिँ आफ्नो गुरुको नकल गर्छ, जस्तो छ ऊ त्यस्तै हुने कोसिस गर्छ।
लाइभ हुनुपर्ने। यो ओपन गरेको लाइभ हुनु
सो चेला भनेको के हो भन्दा सिक्ने इच्छा राख्ने व्यक्ति। चेला भनेको को भन्दा जसले आफ्नो गुरुलाई पछ्याउँछ, जसले चाहिँ आफ्नो गुरुको नकल पनि गर्ने इच्छा गर्दछ।
दुईवटा एन्ड भइरहेको।
चेलाको गोल चाहिँ के हो त, लक्ष्य चाहिँ के हो त? लूका रचित सुसमाचार 6 अध्यायमा जाउँ। लूका रचित सुसमाचार 6 अध्याय।
लूका रचित सुसमाचार 6 अध्यायको 40 पद पढ्छु है त म। Luke chapter 6 verse 40। चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्नो गुरु जस्तै हुनेछ। हालेलुया। चेलाहरू गुरुभन्दा श्रेष्ठ चाहिँ हुनु सक्दैन भनेर यहाँ प्रभुले भन्नुहुन्छ, तर पुरा शिक्षा पाएपछि, पुरा शिक्षा है, कम्प्लिट टिचिङ पाएपछि चाहिँ ऊ आफ्नो गुरु जस्तै हुनेछ।
यो अब सेटअप गर्ने पऱ्यो
हालेलुया। कम्प्लिट टिचिङ चाहिँ लिनु पर्यो।
कम्प्युटर कम्प्युटर
फेरि हाम्रो जातीय स्वभाव कस्तो छ भने नि, आधी अधुरो शिक्षा सिक्छौँ हामी, सुरु चाहिँ गर्छौँ। सुरु गर्नुमा मेरो विचारमा चाहिँ हाम्रो जाति राम्रो छ, कुनै काम
सेटअप गर्नु।
पैसा आएन होइन।
सुरु गर्नुमा तात्य भनेर गर्छ कि त्यहाँदेखि 11 बजेर एकछिन ल दाजु म पानी खान आउँछु, हरायो है, अर्को के भन्ने हरायो, इमर्जेन्सी आयो, ए काम पो निस्क्यो भनेर अनि 5 बजीसम्म गर्दाखेरि एक दुईजना हुन्छ या फरुवा एकपट्टि त्यहाँबाट अरू लडिरहेको हुन्छ, कोही पनि हुँदैन बेलुकासम्म।
यसमा प्रोफेसनल डेस्कबोर्डमा जानु यो यहाँबाट कम्प्युटर सेटअप गर्नु पऱ्यो। सेटअप सेटअप
सो प्रभुले भन्नुहुन्छ कम्प्लिट टिचिङ जब एउटा चेलाले गुरुबाट लिन्छ भने ऊ गुरु जस्तै हुन्छ।
दिनुपर्ने
सो चेलाको लक्ष्य चाहिँ के हो भने म मेरो गुरु जस्तो हुन्छु।
दिनुपर्ने।
हालेलुया। म मेरो गुरु जस्तो हुन्छु।
यो
अनि थाहा छ प्रिय, हाम्रो गुरु कस्तो हुनुहुन्छ? हाम्रो गुरु प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने जसले म माथि विश्वास गर्छ तिनीहरूले मैले गरेको कामहरू गर्नेछन्। बराबरीमा ल्याउनु हुँदैछ है, मैले गरेको काम गर्नेछन्, अनि कतिले त त्योभन्दा ठुला ठुला काम गर्नेछन्।
कस्तो कम्प्युटर भन्नाले तिमी लोकल
ए।
सो हाम्रो प्रभु येशू गुरु यस्तो हुनुहुन्छ कि बराबरीमा पनि ल्याउनुहुन्छ, अझै ठुलो पनि कतिवटा तिनीहरूले काम गर्नेछन्। सबै त होइन, उद्धार र मुक्तिको काम त येशूले मात्र गर्नुभएको छ, हामी गर्न सक्दैनौँ।
यो
तर कतिवटा क्षेत्र येशूले दिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ विश्वास गर्नेहरूले मैले गरेको जस्तै काम गर्छ, मैले भन्दा ठुलो पनि काम गर्नेछन्। हाम्रो गुरु उदार चित्तको ठुलो दिलको हुनुहुन्छ। हालेलुया।
यस्तो धेरै
प्रिय हो, तपाईँ अनि मेरो लक्ष्य चाहिँ आफ्नो गुरु जस्तो हुनु हो। चेला भने के हो? सिक्ने हृदय भएको। चेला भने के हो? गुरुलाई पछ्याउने व्यक्ति। चेला भने के हो? जसले चाहिँ आफ्नो गुरुको नकल गर्छ अनि उसले लक्ष्य राख्छ। उसको लक्ष्य चाहिँ के हुन्छ भन्दा म गुरु झैँ हुनेछु, उहाँबाट पुरा शिक्षा लिएर म गुरु झैँ हुनेछु भनेर उसको दर्शन हुन्छ, लक्ष्य हुन्छ। त्यो चाहिँ चेला हो। अनि अन्तिम खण्ड पढ्दै म ब्रेक गर्नेछु अथवा म पहिलो सेसनलाई सक्नेछु। रोमी 8 अध्यायमा जाउँ। रोमी 8 अध्याय, रोमन्स च्याप्टर 8।
29, 28, 49।
रोमी 8 को 29 लाई पढ्छु म।
यहाँ यसमा आऊ, यसमा आऊ,
रोमन्स च्याप्टर 8 को भर्स 29।
यता आऊ।
जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई। सुन्नुहोस् है, थियोलोजीको कुरा छ, यहाँ ठुलो कुरा छ। धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। सो ख्रिस्टको विषयमा कुरा छ, तर हाम्रो विषयमा कुरा छ। जस जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्र अथवा परमेश्वरले हामीहरूलाई चाहिँ आफ्नो पुत्रको रूप समान बनाउन चाहनु